तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सत्तारूढ गठबन्धनको भागबण्डा कुरो मिलाउन प्रचण्डको सुर्खेत भ्रमणै रद्द। बाँकेका तीन क्षेत्रको भागबण्डामा गठबन्धनका आआफ्नै सकस। धवला शमशेरलाई एमालेको आश। अखिल क्रान्तिकारीले चुनाव लक्षित फोर्स गठन गर्ने, प्रचण्डलाई तनाव। सिट बाँडफाँडका लागि गठबन्धन कार्यदलको बैठक बालुवाटारमा जारी। काङ्ग्रेस एमालेको समान निर्णयले माओवादी र मधेस केन्द्रित दलमा निम्तायो विवाद। आजै भागबण्डा मिलाएरै उठ्ने सत्तारूढ गठबन्धनको निष्कर्ष। नेपाल सुगौली सन्धिपछिको सङ्कटमा सबै मिलेर मात्र पार लगाउन सकिन्छ, माओवादी नेता देव गुरुङ। विश्वप्रकाश शर्माको नाम झापा क्षेत्र नम्बर 1 बाट सिफारिस। प्रचण्ड सुर्खेत जाने पूर्वनिर्धारित कार्यक्रम स्थगित, यस्तो छ कारण। अन्तत निर्वाचनपछि देउवा र प्रचण्ड नै आलोपालो प्रधानमन्त्री हुने अवसर सिर्जना। सत्तारूढ गठबन्धनले निकाल्यो यस्तो निष्कर्ष। सत्तारूढ गठबन्धनको बैठकले अरू के के एजेन्डामा कुराकानी गर्यो त यसबारे सम्पूर्ण जानकारी। कसलाई कति सिट पर्यो? सत्तारूढ गठबन्धनभित्र शेखर कोइरालाको दाबी, 100 सिट तल भयो भने हामी कुनै पनि हालतमा गठबन्धन गर्न सक्दैनौँ। गगन थापासँग भिन्न एमालेबाट राजन भट्टराई र निर्मला कोइकेलको नाम सिफारिस। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धनगढीमा क्रेज। लाखौंको संख्यामा उत्रिए केपी शर्मा ओलीलाई I love you KP बा भन्दै हजारौंको संख्यामा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका कार्यकर्ता एमालेमा प्रवेश। र राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयकलाई लिएर रिसले फायर, नागरिकता विधेयक अस्थायी मात्रै। राष्ट्रपति निरन्तर छलफलमा संसदीय कटघरामा चोलेन्द्र शमशेर जबरा आज बयान दिँदै राष्ट्रपतिले चाल्ने अन्तिम अस्त्र देउवा प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समितिले सोधेको प्रश्न औचित्यहीन भएको दावी गरेका छन्। प्रधान न्यायाधीश असक्षम र पूर्णतः विफल हुन पुगेको भन्ने आरोपको विषयमा सोधिएको प्रश्नमा उनले यसको कुनै औचित्य नभएको दावी गरेका हुन्। उनले समितिको प्रश्नमाथि नै प्रश्न उठाएपछि समितिमा रहेका सांसदहरू आक्रोशित भएका थिए। समिति सदस्य कल्याणी खड्काले निलम्बित प्रधान न्यायाधीश जबराको उत्तरले समितिमाथि नै प्रश्न उठाएको भन्दै विरोध जनाएका छन्। उनले विरोध जनाएपछि निलम्बित प्रधान न्यायाधीश जबराले आफूमाथि लागेको आरोपको जवाब दिएको भन्दै समितिले आफूलाई असक्षम भनेर लगाएको आरोप गलत भएको बताएका छन्। मैले संवैधानिक र तत्कालीन प्रमाणबारे बोलेको हुँ, कसैलाई आरोप लगाएको होइन। निलम्बित प्रधान न्यायाधीश जबराको यस्तो जवाब छ। जबराले महाअभियोग प्रस्ताव गर्नेहरू नै समितिमा बस्न मिल्छ कि मिल्दैन भनेर प्रश्न समेत उठाएका छन्। जबराले आफूमाथि लगाइएका आरोप तथ्यहीन भएको भन्दै संविधान र नियमावली देखाउँदै महाअभियोग प्रस्तावको कुनै औचित्य नभएको दावी गरेका छन्। यो सँगै निलम्बित प्रधान न्यायाधीश जबरामाथिको बिहिबारको बयान सकिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार सिफारिस भएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिले उम्मेद्वार छान्नलाई मातहतका सङ्गठनमा परिपत्र गरेपछि शर्मालाई उक्त क्षेत्रबाट सिफारिस गरिएको हो। स्थानीय एक काङ्ग्रेस नेताका अनुसार शर्मालाई शर्मा सरमत सिफारिस गरिएको हो। शर्मा अघिल्ला दुई निर्वाचनमा यही क्षेत्रबाट पराजित भएका थिए। गठबन्धन गरेर निर्वाचनमा सहभागी हुने भएपछि भने सत्ता गठबन्धनले सिट बाँडफाँड गर्दा शर्माले अवसर नपाउन सक्छन्, किनभने अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट माओवादीका राम कार्की निर्वाचित भएका थिए।
दर्शक महानुभाव, त्यसैगरी शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेलले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्न काङ्ग्रेस सभापति एवं वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैजना सशक्त उम्मेद्वार भएको बताएका छन्। उनले भने उहाँहरू दुवैजना प्रधानमन्त्रीको लागि सशक्त र शक्तिशाली उम्मेद्वार हो। प्रधानमन्त्रीको लागि अरू पनि पात्र हुनुहुन्छ, तर पात्रले मात्रै हुँदैन, परिस्थिति पनि चाहियो। अहिलेको राजनीति र परिस्थिति दुवैले देउवा र प्रचण्ड दुवैलाई आलो पालो प्रधानमन्त्री बन्ने अवसर रहेको छ। अहिलेको राजनीति र परिस्थिति दुवैले देउवा र प्रचण्ड दुवैलाई आलो पालो प्रधानमन्त्री बन्ने अवसर छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सत्तारूढ गठबन्धनले पनि भागबण्डा मिलाउँदा प्रचण्ड र देउवालाई आलो पालो प्रधानमन्त्रीको भागबण्डा मिलाउने पनि बताइएको छ। ढाई वर्ष प्रधानमन्त्री देउवाले र 2.5 वर्ष प्रचण्डले चलाउने गरी सत्तारूढ गठबन्धनभित्र छलफल पनि भइरहेको छ। तर भागबण्डामा भने माओवादीले 60 देखि 65 सिट माग गरेको छ। उता काङ्ग्रेसका तल्लो स्तरका नेताहरूले भने 100 सिट नछाड्ने दावी गरिसँगै माधव कुमार नेपाल लगायतका पार्टीहरू दोधारमा परेका छन्। यो विषयमा पनि आजै टुङ्गो लाग्ने बताइएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सत्तारूढ गठबन्धनको बैठक सिट बाँडफाँडका लागि गठित कार्यदलको बैठक बसिरहेको छ। नेताहरूले आफ्नो दाबी नछाडेपछि कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन बन्दै आएको छ। हिजो बुधबार साँझ बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको थियो। नेताहरूले अहिले बसिरहेको बैठक भने निर्णायक हुने बताएका छन्। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन प्रमुख घटक दल नेपाली काङ्ग्रेसले 100 सिटमा दावी गरिरहेको छ। माओवादी केन्द्रले 60 सिट, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिट दावी गरिरहेका छन्। काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै 100 सिटबाट तल नझर्ने अभिव्यक्ति दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष माधव कुमार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सबै सिट आफूलाई राखेर उब्रिएको सिट दिए स्वीकार्य नहुने चेतावनी दिएका छन्। गत सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सार्वजनिक कार्यक्रममै आफूहरूले प्रतिनिधि सभामा 60 सिट र प्रदेश सभामा 120 सिट दावी गर्ने बताएका थिए। यस्तोमा गठबन्धन दललाई सिट बाँडफाँड सहज नहुने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेमा फेरि खैराबैला मच्चिन थालेको छ। सत्तारूढ दलहरूले गठबन्धन गरेपछि दबावमा परेको नेकपा एमाले साना पार्टीहरूसँग तालमेलको प्रक्रिया अगाडि बढाएको छ। अध्यक्ष केपी शर्मा ओलीकै अग्रसरतामा पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेलको प्रयत्न भइरहेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ नेकपा एमालेसँग तालमेलबारे पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आफूले छलफल गरिरहेको बताउँछन्। पार्टीले अध्यक्षलाई जिम्मा दिएको हो, उहाँले नै कुराकानी गरिरहनु भएको छ। नेकपा एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजाल भने कुराकानी भइरहे पनि 22 भदौ अगाडि यसबारे कुनै निर्णय नहुने बताएका छन्। तलबाट आएको सिफारिस हेरेपछि थप निर्णय हुन्छ, त्यसअघि केही निर्णय हुँदैन। चुनावी तालमेलबारे ओलीसँग लिङ्गदेनले बालकोट पुगेरै यसअघि कुराकानी गरिसकेका छन्। राप्रपाका महामन्त्री कुन्ती शाही र केन्द्रीय सदस्य रेखा थापाले पनि ओलीसँग भेटवार्ता गरिसकेका छन्। दुवैतिरका नेताहरू तालमेल हुनेमा बढी विश्वस्त देखिएका छन्। त्यसको कारण भने सत्तारूढ दलहरूले गठबन्धन गरेकाले एमाले र राप्रपा दुवैलाई तालमेलको खाँचो देखिएको छ। अझ अध्यक्षद्वय केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन दुवैले झापामा चुनाव जित्न एकअर्काको मत चाहिने भएकाले पनि तालमेलको सम्भावना बढी देखिएको हो। राष्ट्रिय रूपमै पनि तालमेल गर्न अरू बलियो दल बाँकी छैन। स्थानीय चुनावमा वीरगञ्ज महानगरसहित केही स्थानमा एमालेसँग तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सत्तारूढ गठबन्धनसँगै नजिकिन थालेको छ। तर राप्रपासँग तालमेल गर्दा एमालेका केही प्रभावशाली नेताहरू समस्यामा पर्ने देखिएका छन्। किनकि राप्रपाको जनमत राम्रो भएको र ठूला नेता रहेको निर्वाचन क्षेत्रमा दावी गर्ने पक्का छ। 2074मा पनि राप्रपाले नेपाली काङ्ग्रेससँग त्यस्तै गरेका थिए। तालमेल गर्दा राप्रपाले 15 देखि 20 सिटसम्म एमालेसँग माग्ने तयारी गरेको छ। त्यसपछि दावी गर्दा अध्यक्ष राजेन्द्र लिङ्गदेन प्राथमिकतामा पर्ने नै भए उनी झापा 3बाट चुनाव लड्दै आएका छन्। 2074मा पनि वाम गठबन्धनको समर्थनमा राजेन्द्र लिङ्गदेनले यही क्षेत्रबाट काङ्ग्रेसका कृष्णप्रसाद सिटोलालाई पराजित गरेका थिए। यसपटक तालमेल हुँदा झापा 3 लिएर बाँकी क्षेत्रमा नेकपा एमालेलाई समर्थन गर्नेछन्। त्यसको लाभ झापा 5बाट ओलीले पाउने देखिएको छ। तर राप्रपाको दावी गर्ने अन्य क्षेत्रमा पनि एमाले नेतृत्वलाई आफ्नै नेता मनाउन सजिलो पर्ने देखिँदैन। मंगलबार मात्रै मोरङ 3बाट राप्रपाले रेखा थापाको नाम सिफारिस गरेको छ। पार्टी महामन्त्री पदमा कुन्ती शाहीसँग पराजित थापा राप्रपाभित्र प्रभाव राख्ने नेतामा पर्छिन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमतिमा जुटाउने प्रयासका सन्दर्भमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेकी छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आइरहेका छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्नेमा त्यसो हुन नसकेकाले चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा उनीहरूबीच नागरिकता सम्बन्धी विधेयक, आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तयारी लगायत समसामयिक विषयमा छलफल भएको थियो। सो विधेयकमा अङ्गीकृत नागरिकले नागरिकता पाउन योग्य हुने अवधिबारे विवाद उत्पन्न भएको छ। विक्रम सम्वत 2072 सालको संविधान जारी हुनु अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबुआमा दुवै नेपाली नागरिक भएका अवस्थामा नागरिकता प्राप्त गर्ने सन्दर्भमा नेपाल सरकारद्वारा प्रस्तुत नागरिकता विधेयकमा स्वघोषणा, वैवाहिक अङ्गीकृत लगायतका बारेमा दलहरूबीच मतान्तर देखिएको छ। सङ्घीय संसदको दुवै सदनबाट पारित सो विधेयक प्रमाणीकरणका लागि गत साउन 6 गते राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट गत साउन 29 गते 8 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाइएको थियो। विधेयक प्रतिनिधि सभाबाट पुनः हुबहु पारित गरी आइतबार मात्रै राष्ट्रिय सभाबाट विधायन व्यवस्थापन समितिमा पठाइएकोमा समितिले नेकपा एमालेको फरक मतका बीच पनि संशोधन गरी पारित गरेको छ।